दर्शन सबजनालाई मेरो साथीहरू, good morning, happy nice day। आज मेरो खानाको मेनुमा मकैको ढेँडो, ओ my God, कस्तो मनपर्छ कि मलाई चाहिँ। अनि सिस्नु, टमाटर र टिमुरको अचार। ढेँडो लभर प्रेमीहरू आउनुहोस् है। अनि धेरैजनाले चाहिँ इनबक्समा चाहिँ मलाई म्यासेज गरेको थियो, बहिनी, भाइ, अब कोही दिदीहरू पनि हुनुहुन्छ होइन, भातसँग चाहिँ मिठो हुन्छ कि हुँदैन दिदी भन्नुभएको थियो। खानासँग पनि एकदम मिठो हुन्छ। अनि कोदोको ढेँडोसँग पनि खानु न भनेको थियो कि, मैले खाएको भिडियो पनि राखेको छ। अब फेरि पछि आउँछ ल, कोदोको ढेँडोसँग पनि आउँछ, भातसँग खाएको पनि आउँछ। आज धेरै भोक लागेको छ, हतार पनि छ साथीहरू, खान्छु ल। यस्तो मनपर्छ कि मलाई त। यस्तो मिठो हुन्छ। अब झन् यो, फेरि यो सिस्नु है, यो चाहिँ त्यो अर्को सिस्नु जस्तो होइन कि, यो चाहिँ हामी चाहिँ नैपोलो भन्छ होइन, तपाईँहरूले चाहिँ के सिस्नु भन्छ, मैले भिडियो पनि राखेको छ, हेर्नुहोस् होला। यो सिस्नु चाहिँ जुन बिरामीले पनि खाँदा हुन्छ है साथीहरू, एकदम राम्रो हुन्छ क्या। कस्तो मिठो हुन्छ होइन, मलाई चाहिँ लास्टै के। सिस्नु मात्रै खायो भने लास्टै मिठो हुन्छ है साथी हो। अब यति खाएर गएपछि दिनभरि खाजा खानै पर्दैन ल। त्यो आनन्द भयो, कस्तो भोक लागिरहेको थियो नि त। भोक लाग्नुपर्छ फेरि, पेट भरेपछि त जस्तै मिठो दिए नि मिठो हुँदैन। अब चैत महिना नि सकिन लाग्यो साथी हो। अब वैशाख, जेठ, असार सुरु बर्खा। गाउँमा त अब काफल, आइसेलो, ओ my God, कति खान पाइन्थ्यो है। ल, यति खाएपछि ल, यति खाएपछि दिउँसो खाजै खानु पर्दैन क्या साथी हो। काममा ट्याक्क बेलुका आउने, फेरि भात खाने, राइस टु राइस, बिबिचमा वाटर। त्यही भएर प्याकिङ गरेको बाहिरको खानेकुरा मलाई मनै पर्दैन क्या साथी हो। घरमा गुन्द्रुक र भात भए पनि मलाई त ओ my God, यस्तो मनपर्छ।